हाम्रो चाहिँ ग्याल्बो ल्होसार भन्छ।
कहाँ हेरेको उता?
भनेको टिबेटनहरूले मान्ने, दलाई लामाले मान्ने।
हाई गाइज, नमस्ते। सबभन्दा पहिला त सबैलाई ह्याप्पी ल्होसार भन्न चाहन्छु। आज हामी हाम्रो प्यारो बहिनी सुवर्ण बहिनी र सोनम भाइको घरमा ल्होसार मनाउनको लागि जाँदैछौँ। उहाँ बहिनी र भाइको यो तिहार भएको कारणले उहाँले सधैँ हामीहरूलाई हरेक वर्ष ल्होसारको टाइममा हाम्रो ग्रुपलाई बोलाउनुहुन्छ। सो हामी उहाँको घरमा जान्छौँ, रमाइलो गर्छौँ, हाँसोखेल गर्छौँ, बस्छौँ, सुख दुःखको गफ गर्छौँ। तर बहिनीको घरमा अलि दुःख परेकोले बहिनीको पोहोर साल बाबा बित्नुभएको अहिले एक वर्ष पनि पुगेको छैन र त्यस कारणले चाहिँ हामीले भेटेर ल्होसारको उपलक्ष्यमा बस्ने, गफ गर्ने, खाने गर्नेछौँ। तर पोहोर परार पहिला जस्तो हामीले नाचगाना गरेर मनाउने विचार गरेको छैन योपालि। त्यो राम्रो पनि हुने छैन। र भाइ र बहिनी चाहिँ इष्टमित्रको लागि चाहिँ एकदम हुरुक्कै हुनुहुन्छ। उहाँहरूको स्वभाव नै यस्तै हो छ, आफ्नो इष्टमित्रहरूलाई बोलाउने, बस्ने, गफ गर्ने उहाँहरूले खुब रुचाउनुहुन्छ। र उहाँ भाइ बहिनीहरू जस्तै दुःख परे पनि, जस्तै बेलामा पनि सधैँ हाँसिरहनुहुन्छ, सधैँ चाहिँ खुसी रहनुहुन्छ उहाँ। दुःख त सबैलाई हुन्छ, तर पनि उहाँले बाहिर दुःख देखाउँदैनन् उहाँहरूले। उहाँहरू चाहिँ सधैँ खुसी रहनुहुन्छ र हामीलाई पनि खुसी लाग्छ। त्यस्तो मान्छेहरूसित भेटघाट गरेर बस्नु खुब मन पर्छ, रहर लाग्छ। र हामीले कुनै समयमा हाम्रो ग्रुपमा उहाँ छुट्नुभयो भने हामीहरूलाई धेरै ठुलो के मिस गरेछ, के भुलेछ जस्तो लाग्छ, त्यस्तो लाग्नेछ हामीलाई। हामीहरू अहिले बहिनीको घरतिर लाग्दैछौँ। सायद दुई तिनजनाहरू ग्रुपहरू कोही आइसकेको होलान्। र अबको अगाडिको भिडियोमा चाहिँ बहिनीको घरमा पुगेर देखाउनेछौँ। ल्होसारको लागि हाम्रो सुवर्ण बहिनी सोनम भाइको घरमा जान गएको हो। यो ड्रेस सेतो लगाएर, तर ड्रेस चाहिँ हरियो लगाउने भन्नुभयो। त्यो हरियो चाहिँ त हाम्रो हरियो चाहिँ छ भनेर मलाई थाहा पनि थिएन। उहाँ गएर हेर्दाखेरि त भाइहरू त पुरा हरियो हरियो लगाएर आएछ। म त अचम्मै परेँ, यो हरियो कहाँबाट आयो भनेर। मेरो त हरियो त ड्रेस छैन, त्यो रहेछ बुढियाले सेतो लाउने भनेर भन्नुभयो। सो अहिले चाहिँ म घर आएको छु। घर आएर यो खोज्दैछु हरियो। अनि आज हरियो पाएपछि हरियो लाएर जाने हो।
डोरी बाँधेर राखेको थियो नि त्यो डोरी छुटेर नि स्ट्याम्पिड भएर नि मान्छे कति मऱ्यो। त्यो होइन, डोरी छुटेर मान्छे माथि झन्डै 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 छ कि
ड्रोनको त
कति महिनादेखि त्यो पुसदेखि सुरु भएको रहेछ।
त्यही हेरेर त त्यसलाई ड्रोन त माथि लग्ने, तल लग्ने।
त्यही त, पहिला पहिला त फोन स्क्रिन नभएर फोन राख्थ्यो नि त, फोन। अब अहिले चाहिँ
एक महिनै।
उसको कहिलेदेखि रहेछ अनि माघे सङ्क्रान्तिमा रहेछ।
हामी गर्छौँ नि बनारसमा आर्मीको जाने कुम्भ मेला लाग्ने।
6 वर्षको कि 12 वर्षको?
आर्मी 12 वर्ष।
6 र 12 गर्नु हुँदो रहेछ कि।
12 वर्षमा गएको।
6 वर्षमा त्यति धेरै नुन रहेछ, 12मा चाहिँ थुप्रो आउँदो रहेछ कि मान्छे।
पहिले गएको 12
जमानामै जान्छ।
होइन, पाउँछ।
कति करोड मान्छे, कति करोड मान्छेको एस्टिमेट गरेको?
फेरि यसो गर्छ कि आर्मीहरूलाई चाहिँ अलग्गै हुन्छ क्या आर्मी। यो बनारसको यो साउन मेलामा पनि शिवको दर्शन गर्ने बेला बनारसमा हामीलाई अलग्गै हुन्छ आर्मीको लागि। त्यति बेला आर्मीको एकदमै अलग्गै हुने क्या आर्मीको लाइन अलग्गै।
दाइले फेरि के गर्नुहुन्छ नि त, आजकल त दाइको त त्यो युट्युबमा त आगो
दाइले एभ्री टाइम के के सिक्नुहुन्छ नि, टक्क हाल्नुहुन्छ कि अनि
त्यो आजकल त बिहार आउने बेलामा त आगो बल्छ।
मलाई गाली गर्छ भनेर भाइ।
बिहार खतरा हुँदै आएछ।
गाली गर्छ भनेर मेरो छुट्टीको दिन बस्ने होइन, एक्लै हो।
एक्लै।
अब चाहिँ रिटायर लाइफ चाहिँ मैले बाहिर जान नपाए पनि त्यही उसबाट युट्युबबाट कपी पेस्ट गर्ने, आफ्नो आवाज दिने, त्यसै गरेर चाहिँ।
यो फुटे रहेछ, त्यो पनि ठिकै छ। त्यो यो चाहिँ नराख्नु बाबु, यो मात्रै भाँचे रहेछ। दिदीहरू पानी खानुहुन्छ?
त्यति नभने ज्वाइँलाई त हाम्रो
लेमन थोरै हाल्नु। लेमन नानी।
हुन्छ त, लेमन पनि हाल्नु है त।
लेमन अलि छोरी थोरै हाल्दो रहेछ दिदी।
म चिया खान्छु भोलि।
चिनी कस्तो भयो हेर्नु, अलिक कमै छ भन्नुभएको थियो।
कमै भएको राम्रो।
बटुक टन्नै भयो।
दाइ, चटनी खानु भएन है?
अरे।
दाइ।
अर्को पिरो खाने।
म त अघि नै पेट टन्नै खाएर गएको।
सक्नुहुन्न दाइले।
हो र?
पिरो खानु सक्नुहुन्न, यो ठिक्क हुन्छ।
उताको अलिक कडा छ। यो
त्यसलाई पिरो।
एउटा यति एउटा।
तैँले गरेर
के?
न उसो भए मैले जुठो गरेको छैन, खसी खाएको।
के भन्छ?
भित्रको भाइ, त्यो भाइ नि मेरै जस्तो समस्याले ग्रसित हो नि त।
भन्नाले?
त्यसको त अपरेसनै गर्यो। अपरेसन गरेर नि राम्रो, तर त्यहाँ घुँडा चाहिँ रिप्लेसमेन्ट चाहिँ होइन।
ल, अब चाहिँ दिपाले चाहिँ $10को दाइले चाहिँ $10को चाहिँ स्क्र्याच सबलाई, केटाहरूलाई के, ल बुढाबुढीहरूलाई।
मिठाई खाऊ। के भयो भनेको भुजा नपाकेको?
खै अब घट्दै हुनुहुन्छ कि स्पोन्सर बाई दिपा बहिनी।
गिलासमै घुमाए पनि हुन्थ्यो।
खै घट्दै हुनुहुन्छ के अरे? छोराछोरीहरूकोले चाहिँ $20 पाएछ यसमा। यसमा $20 पायो। अँ, खै त अब।
प्लिज ट्राई अगेन भन्ला जस्तो पो छ। प्लिज पो भनेको छ।
ल।
होइन, तपाईँ त हाम्रो
ल।
नेपाली विङ्स खै त पुसैले गर्नुहुन्छ है।
पुसै पुसै बिजी।
नेपाली विङ्स होइन अनि।
यता हेर अब बिआर अफिसियल उमा ब्लगमा एसिस्टेन्ट हो, एसिस्टेन्ट। त्यो के भन्छ, बिआर अफिसियल चाहिँ एकदमै धनी भएर चाहिँ हायर गरेछ कि मलाई। के दाइ, अझै घोट्दै हो कि दाइ?
म त
केटीहरू झन् कति छिटो घट्यो।
19।
खै कहाँ पऱ्यो
कहिले हो त?
35।
Congratulation, you are $20 winner रे।
24। यति नम्बर चाहियो कि दाइ? अब लास्ट है।
अनि दाइ।
04 छैन।
छैन, कोही बेला बार स्क्यान गर्दाखेरि पैसा आउँछ कि।
14। मेरो बुढियाले अस्तिबाट लट्ठी काटौँ न यार, मेरो सपना राम्रो देखेछ भन्थ्यो, आज घोटेको तिमीले खै।
तर भङ गर्यो।
भएन दाइ।
तपाईँको अझै नि एप छ त्यो स्क्यान गर्ने नटुन्टी के, त्यहाँ मसित काम गर्ने भाइले फेरि कति हजार पारेको अरे। त्यो सेकेन्ड चान्स कि मलाई परेको थियो एकपल्ट त्यस्तै। त्यो
Not a winner भयो।
Not a winner. तेरि 1 2 3 4 5 दुर्गा भाइ होइन, ऊ डम्बर भाइ नभएर डम्बर भाइ नभएर रहेछ कि?
नभएर हो के? त्यो ज्वाइँ नभएर हो यार।
तेरिका।
बर्बाद भयो नि त।
ए 20 रुपियाँ भोलि निकाल्छु
$20 चाहिँ पऱ्यो।
बेड लक भयो नि, बर्बाद भयो नि हो आजको।
छोराछोरीलाई एउटा मात्रै ल्याइदिएको झन् त्यहीमा 20 रुपियाँ परेको। बा आमाहरूलाई त अझै अनि बा आमालाई बा र आमालाई भन्दै ल्याउने अन्त।
7 बजे नै निस्किने भनेको।
अनि के भयो त?
डेलिभरी आएको आइ आएको आइ गरेर चाहिँ
बिजी बनायो।
त्यसपछि ल म जान्छु होला।
यहाँ फेरि दिपाले फोन गरेको अरे है, झ्याउ गरेर।
7 बजेर 7 बज्दाखेरि डेलिभरी पुऱ्याउनु गएको सबै देखेर भाइले के भन्नुभयो?
ज्वाइँ दिपाले कतिचोटि फोन गर्यो?
दुईचोटि।
अनि ऊ हाम्रो नबोल न एकछिन।
फोन गरेको अनि के झुटो बोल्नु पर्ने, के ढाँट्नु पर्ने।
तिनचोटि चारचोटि उहाँ गयो भनेर भन्छ, हामीलाई चाहिँ होइन भन्छ फेरि। तिम्रो मोमोले त पुसैलाई त खतमै पारेछ के?
किन?
टोकेको टोकै गर्छ के?
ल यहाँ त मैले अर्को टी सर्ट लगाइदिनुलाई त नि, त्यो त यादै
ल अब एकपल्ट त्योमा सेलाउन पर्छ। नाचो मैचा तिमी।
डम्फुको
दिपाले बोल्दै होइन, यो म्याग्दीको त यो म्याग्दीको नाच त झापाली रहेछ यार।
होइन, झापालीलाई पनि मार्दै खाने।
सत्य ओहो।
होइन, यो त्यो झापा र दार्जिलिङको बिचको हो क्या।
दुवैतिर।
अलि सेलुङ्गे पनि छ आज।
केटाले कोहीले पनि नलाएर छन् बिचरा हाम्रो।
केटाकेटी लाउनु नगर्ने भनेर म त असिनको त मैले लागेको छु नि त।
होइन, शशीलाई फोन गरौँ न।
त्यही त, उहाँ त छुट्नु
आउँछ रे।
अघि आएको।
आउँछ, फेरि आउँछ रे।
साथी नभएर जानु पल्लो घरको शशी भाइ।
त्यही त, कसलाई नभेटेको?
त्यो म होइन।
जिग्रीलाई।
आउनु भएको थिएन त्यतिखेर।
कसले थाहा पायो? के भन्छ?
अब यो नुन खायो लाग्छ कि।
होइन, टन्ने हामी त्यही खाएको खाइछ।
खान्छ खान्छ।
भात खाएर
भन्ने निलो मान्छे।
सोनम, सोनम।
उयो देऊ मलाई यो मुनि।
शशीको फोन नम्बर हो नि।
त्यहाँ छ त।
त्यो रहेछ नि त तरिका। उसले चाहिँ सबै आफै जोडेर बनाएको छ।
माछाको झोल पनि छ नि।
मैले खाइदिएँ।
खानु होइन, माछाको झोल पनि छ।
खाऊ न। बस्ने ठाउँ त दिपा
सोनम त्यही के अरे दिपा त्यहीँ बसेर ज्वाइँलाई टोकिरहेको छ कि यो नगर त्यो गर भनेर।
भयो, भेट नभएको भन्छ नि त।
साग अनि केमा खाने रे क्या अन्त बिहानी?
हिजो चाहिँ भ्यालेन्टाइन डे, आज मलाई खाना दे, भोलि चाहिँ गाडीमा तेल हालिदे, पर्सि चाहिँ के जाति गरिदे। 2-3 वर्ष त्यस्तै भयो भनेपछि मलाई सन्चोसित बाँच्न दे।
मलाई खालि छैन, मलाई जित्दै जित्न। अनि तपाईँको भिडियो हालेर के अझै 43 कति थियो अरे अनि।
ओ my God, हो को कम कोठा त यति सानो छ है, मान्छेहरू त त्यति धेरै रहेछ नि हो।
टन्नै हाम्रो मामन यहाँ धेरै रहेछ। के छ त, रमाइलो भइरहेछ? खाना पनि भयो? ह्याप्पी लोसार है। ल ल ल ल। खै हाम्रो भाइ कता गयो? यो हो भाइको पूजा कोठा। साँच्चै भन्नुपर्दा पूजा कोठामा प्रवेश गरेपछि भगवान बुद्धको मूर्तिमा आँखा पर्ने बित्तिकै मनभित्र शान्ति र आनन्दको अद्भुत अनुभूति महसुस हुन्छ। मनलाई एक अद्वितीय सन्तुष्टि दिन्छ। यो एउटा यस्तो अनुभव हो जहाँ हरेक चिन्ता र तनाव एक क्षणको लागि भए पनि हट्छ र मनमा नयाँ ऊर्जा आउँछ। बाँच्नको लागि साहस र प्रेरणा मिल्छ। आज हामी चाहिँ हाम्रो भाइ सोनम भाइको घरमा लोसार मनाउन आएको हो। सो हामी हाम्रो ग्रुपहरू धेरै छ र यहाँ भाइ र बहिनी, सुवर्ण बहिनी र भाइ सोनम भाइको इन्भिटेसनमा चाहिँ हामी यहाँ भाइको घरमा आएको छौँ र यो भाइको घरको पूजा स्थल हो। यहाँ हुनुहुन्छ हाम्रो भाइ सोनम भाइ। सोनम भाइको हामी पूजा कोठामा छौँ र हाम्रो सुवर्ण बहिनी चाहिँ माथि किचनमा पाहुनाहरूलाई रिसेप्सन गर्दैछन्। सो भाइलाई म सोनम लोसार बारेमा केही सोध्नु मन लाग्यो होइन। त भाइ, यो लोसार भनेपछि अब हजुरहरूको ट्रेडिसनल अनुसार, हजुरहरूको चलन चल्ती अनुसार यो एकदम ठुलो चाड हो। त्यो यो चाड किन मनाउँछ र कसरी मनाउने र के के गर्नुपर्छ भन्ने अलिकति भाइले प्रकाश हाल्नुहुन्छ कि केही भन्नुहुन्छ, म भाइसित सोध्छु है।
अब यो चाहिँ हाम्रो खास सोनम लोसार भनेको चाहिँ गुरुङ र उता तामाङहरूले मान्ने हो, तर हाम्रो चाहिँ ग्याल्बो लोसार भन्छ। ग्याल्बो लोसार भनेको टिबेटनहरूले मान्ने, दलाई लामाले मान्ने। त्यो चाहिँ सबभन्दा एन्डमा हुन्छ हाम्रो यो प्रायः जसो जहिले पनि। त्यो नयाँ वर्ष चाहिँ अब भनौँ न हाम्रो टिबेटनहरूको महिनामा तल माथि नै हुन्छ, हाम्रो एकै नासको हुँदैन फेरि। त्यसमा चाहिँ हाम्रो मेन कुरो गरेर कुल आफ्नो एउटा देउतालाई
हजुर हजुर
पूजा गर्छौँ, मान्ने यताउति र फ्यामिलीहरू ग्यादरिङ भएर
हजुर
रमाइलो गर्ने, खानपिन गर्ने,
हजुर
गरेर बस्ने एउटा हाम्रो नयाँ वर्षको उपलक्ष्यमा त्यसरी मान्ने गर्दै आएको छौँ।
हजुर।
त्यही हो। अरू त अब खासै स्पेसल भन्नाले अब ग्यादरिङ हुने।
अब हरेक साल प्रत्येक साल त हजुरकोले सोनम लोसार मनाउँदै आउनुभएको छ। हामीहरूलाई सधैँ हर साल बोलाउनुहुन्छ र हामीले हर साल अब यहाँ आएर खानापिनाको साथसाथ अब हल्का मनोरञ्जन गर्छौँ, नाचगाना पनि गर्छौँ। तर यसचोटि चाहिँ हामीले भाइको घरमा आएर नाचगाना हामीले त्यति खुसियाली मनाउन सकेको छैन। कारण
हामीलाई अब अलिक दुःख परेको भएर त्यही भएर यो वर्ष पुरै चाहिँ हामी नाचगान रमाइलो यताउतिमा केही पनि हुन्न। यसमा चाहिँ सिर्फ एउटा चाहिँ अब ग्यादरिङ खानसान खाने एउटा फ्यामिलीको उसबाट भनेर मात्र हो, नत्र भने अरू हामी केही पनि गर्दैनौँ त्यो दुःख परेको हिसाबले, त्यही भएर।
त्यही त अब दुःख परेको छ, एक वर्ष अहिले पुगेको छैन। अब वर्षको बर्खी नमनाएसम्म पुरा नभएसम्म अब यस्तो रमाइलो नाचगाना गर्न यहाँ अलि भाइहरूलाई चाहिँ पनि नराम्रो लाग्छ, अब हुँदैन त्यो पनि। र त्यस कारणले चाहिँ हामी चाहिँ तिहार त मनाउँदैछौँ, र खानापिना गर्ने, बस्ने, मिठो गफसफ गर्ने, त्यही हो अहिलेको लोसारमा। त जे होस्, हामीले भाइलाई चाहिँ ह्याप्पी लोसार भन्न चाहन्छौँ र फेरि अर्को साल हामीहरू भाइको घरमै चाहिँ राम्रोसँग रमाइलो गरेर मनाउँला। हस् है भाइ है।
ल, thank you.
ओहो।
उभिएर ल।
उभिएर गर्ने हो र? ल, यसो के ठुलो कुरो भयो, पैसा दिनु। यस्तो गर्ने, यस्तो क्या जमाना जस्तो।
ल गाइज, आजको भिडियो यहीँसम्म। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गरिदिनु होला, लाइक र सेयर गर्न पनि नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। सधैँ हाँसिरहनु, खुसी रहनु होला। नमस्ते,